कहिलेकाहीँ परमेश्वरको स्वतन्त्रतालाई चिन्न नसकेर, परमेश्वरको अनुग्रहलाई चिन्न नसकेर कतै हामी छाडापनमा पो गएका हौँ कि भन्ने जस्तो लाग्छ। अनि आज परमेश्वरले जुन वचनको विषय मलाई दिनुभयो, अनि मैले यो पनि अगुवाई थाहा पाएँ कि हामीमा पनि परमेश्वरले केही कुराहरू सुधार ल्याउन चाहँदै हुनुहुन्छ। आजको वचनको विषय चाहिँ पापले समस्या ल्याउँछ। परमेश्वरले तपाईँ र मेरो जीवनमा समस्या ल्याउने होइन, परमेश्वरले तपाईँ र मलाई मार्ने होइन, परमेश्वरले तपाईँ र मलाई बिमार बनाउने होइन, तर पापले चाहिँ हाम्रो जीवनमा दुःख कष्ट ल्याउँछ, कहिलेकाहीँ समस्या ल्याउँछ, विभिन्न प्रकारको परिस्थिति भएर हामीहरू जानुपर्छ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा हेर्ने हो भनेदेखि तपाईँहरू कसैले पनि बाइबल नपल्टाउनु, स्लाइडमा छ, अलिअलि हामी भ्याएको हेर्छौँ। परमेश्वरको वचन चाहिँ हामीहरूलाई सच्याउनको लागि बाइबलमा कतिवटा कुराहरू लेखिएको छ। अनि सच्याउने कसलाई सच्याउने भन्दाखेरि जो मान्छे बिग्रिएको छ। सज्जन मान्छेलाई सच्याउनु पर्छ? पर्दैन। जो मान्छे बिग्रेको छ, जो मान्छे खराब बाटोमा हिँडेको छ, त्यो व्यक्तिलाई नै हामी सच्याउन चाहन्छौँ। अनि परमेश्वरको वचनले पनि जो व्यक्ति परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेको छ, ती व्यक्तिहरूलाई सच्याउनलाई बाइबलमा थुप्रै खण्डहरू छ। आज हामी एउटा खण्ड हेर्नेछौँ। परमेश्वरले बारम्बार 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 भन्नुभएको कुरा, तर हामीले चाहिँ बारम्बार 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 नमानेको कुरा छ एउटा। बुझ्दै हुनुहुन्छ? परमेश्वरले बारम्बार भनेको, हामीले बारम्बार नमानेको कुरा चाहिँ पवित्र हो। बाइबलमा थुप्रै पटक पवित्र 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 हो भनेर परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ। हामीहरू चाहिँ बारम्बार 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 त्यही कुरा हामीहरू गर्न गाह्रो हुन्छ। एउटा खण्ड हेरौँ हामी, उत्पत्ति 11 अध्यायको 1 देखि 8 पदमा पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट इजरायलीहरूलाई जम्मै पृथ्वीभरि तित्तर बित्तर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। हेर्नुहोस् त, यहाँनिर एउटा खण्ड छ, घटना छ। इजरायली जातिहरूले चाहिँ एउटा बाबेलको धरहरा बनाउने विचार गरे। नुहाको जल प्रलय पछाडि परमेश्वरले आदमलाई पनि भन्नुभएको कुरा, नुहालाई पनि भन्नुभएको कुरा, तिमीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीभरि भरिँदै जाओ। तर यहाँनिर मानिसहरूले के विचार गरे, अब हामी कतै पनि नछरिने, हामीहरू चाहिँ एकै ठाउँमा बस्ने र एउटा यस्तो ठुलो धरहरा बनाउने कि हामी चाहिँ स्वर्गैसम्म पुग्न सकौँ, अब हामी छरिने होइन। अनि त्यहाँनिर अर्को पनि भनेको छ कि अब हामीहरू चाहिँ नाम राखौँ हाम्रो, हामीहरूले कतिसम्म गर्न सक्छौँ, हाम्रो ज्ञान बुद्धि कति धेरै छ भन्ने कुरा नाम पनि राखौँ र हामी पृथ्वीभरि नछरियौँ भनेर मानिसहरूले चाहिँ विचार गरेर, इजरायलीहरूले विचार गरेर बाबेलमा एउटा धरहरा बनाए। एउटा पिक्चर देखाइदिउँ त अहिले। त्यस पछाडि परमेश्वरको योजना, यहाँनिर परमेश्वर विरुद्ध दुईवटा उनीहरूले गलत काम गरे। एउटा चाहिँ परमेश्वरले फैलिँदै जाओ भन्नुभएको थियो, उनीहरू एकै ठाउँमा बस्ने विचार गरे। अर्को कारण चाहिँ आफ्नो ज्ञानको प्रदर्शन गर्न खोजे, आफ्नो नाम, आफ्नो प्रख्यात, होइन, आफ्नो इज्जतका कुराहरू लिएर मानिसहरूले चाहिँ परमेश्वर विरुद्ध काम गरे। तर त्यो बेलामा एउटै भाषा थियो संसारमा, धेरै भाषाहरू थिएन। अनि परमेश्वरले के विचार गर्नुभयो, परमेश्वरको विरुद्ध गएको कारणले गर्दाखेरि अब यी मानिसहरूको चाहिँ भाषा खलबलाइदिउँ। अनि त्यो बेलासम्म एउटै भाषा बोल्थ्यो भनेदेखि परमेश्वरले जब भाषा खलबलाइदिनु भयो, मलाई एकदमै ध्यान दिनु ल, म चाँडो सक्ने विचार छु, धेरै छ खण्डहरू। अनि परमेश्वरले जब भाषा खलबलाइदिनु भयो, त्यहाँनिर एकले अर्काको अब भाषा बुझ्न सकेन।
धरहरा बनाउने काम गरिँदैछन्, ठुलो प्रोजेक्ट छ, धेरै मान्छेहरूको जनसङ्ख्या त्यहाँनिर कामदार गर्ने कामदारहरू अनि सामानहरू चाहिएको हुन्छ। एउटालाई ए अलकत्रा लिएर भनेको मान्छे पानी लिएर आउँछ, ओइ इँटा लिएर भनेको मान्छे काठ लिएर आउँछ, भोक लाग्यो भनेको मान्छे होइन अरू अरू नै सामान लिएर आउँछ। भाषा परमेश्वरले खलबलाइदिनु भयो। कतिजनाले मलयाली बोल्न थाल्यो होला होइन, भयङ्कर प्रश्न मेर्न उन्न फाँडे त एन्डिकी नाडे भन्नाले, अनि एउटाले चाइनिज बोल्यो होला, चिङचङ भन्यो होला, होइन अरूले इङ्ग्लिस बोल्यो होला, अरबियाले माफी मुस्किल सुन्नु मुस्किल भन्दै आयो होला, होइन अथवा थुप्रै किसिमको भाषाहरू परमेश्वरले दिनुभयो। अहिले संसारमा 6500 भन्दा बढी भाषाहरू छ। भाषाको सुरुवात चाहिँ यो घटनाबाट भयो। नेपालमा कतिवटा भाषा छ थाहा छ तपाईँहरूलाई? 123वटा भन्दा बढी भाषाहरू छ नेपालमै। विश्वमा लगभग 200वटा देशहरूमा 6000 भन्दा 500 बढी भाषाहरू। हेर्नु त परमेश्वरले कति ठुलो एउटा काम पनि गर्नुभयो अनि ती मानिसहरूलाई चाहिँ तितर बितर पारिदिनु भयो। किन भन्दा परमेश्वरको योजना, परमेश्वरको आज्ञा, इच्छा चाहिँ विरुद्धको काम गरेको कारणले गर्दा ती मानिसहरूलाई तितर बितर पारिदिनु भयो। अहिले ठुलो एउटा नोक्सान भएको छ। यत्रो ठुलो धरहरा बनाउने कुरा अहिलेको टेक्नोलोजीभन्दा सायद त्यो बेलाको धेरै राम्रो थियो होला। दुबईको त्यो अग्लो महल धरहराभन्दा पनि सायद यो ठुलो बनाउने विचार गर्दै थिए, किन भन्दा स्वर्गीयसम्म पुग्ने भनेको छ। यसको मतलब धेरै नै अग्लो। अनि त्यहाँनिर धेरै लगानी डुबेको छ इजरायलीहरूको, ठुलो एउटा मेहनत डुबेको छ, उनीहरूले गरेका कामहरूको त्यो समय वेस्ट भएको छ। बुझ्दै हुनुहुन्छ? अनि त्यति मात्र नभइकन परिवार कसैको पनि भाषा नबुझ्ने एउटा तितर बितर भएर मानिसहरू चाहिँ कन्फ्युज भएका छन्। अनि जब जब तपाईँ र म पनि परमेश्वरले नगर भनेको कुरा जब हामी गर्छौँ तब त्यहाँनिर चाहिँ समस्या आउन सुरु गर्छ। परमेश्वरले चाहेर समस्या दिने होइन, तर जब जब हामी परमेश्वरको विरुद्धमा हुन्छौँ तब हाम्रै जिद्दीपनको कारणले गर्दा, हाम्रै पापको कारणले गर्दा हाम्रो जीवनमा पनि दुःख कष्ट र समस्याहरू आउँछन् अनि थुप्रै नोक्सान भएको छ। अनि जब जब हामी परमेश्वरको इच्छा योजनाहरूलाई बुझ्दैनौँ तब हाम्रो जीवनमा धेरै पटक हामी असफल हुन पुग्छौँ। रोमी 6 अध्यायको 23 पद अनुसार पापको ज्याला चाहिँ मृत्यु हो भनेको छ। यो संसारमा हामी परमेश्वरलाई उचाल्नको लागि सृष्टि भएका हौँ, परमेश्वरलाई महिमा दिनको लागि। जब जब तपाईँले मेरो जीवनबाट हामी परमेश्वरलाई उचाल्छौँ, परमेश्वरले पनि तपाईँले मेरो जीवनलाई, परिवारलाई उचाल्नुहुन्छ। जब हामी आफैले आफैलाई उचाल्छौँ, त्यहाँनिर हामी आफैले आफैलाई उचालेको कारणले गर्दा कसैले हामीलाई थेचारिदिन्छ। अनि जसलाई परमेश्वरले उचाल्नुहुन्छ त्यो व्यक्तिलाई कसैले पनि थेचार्न सक्दैन। आमेन। परमेश्वरलाई ताली बजाइदिनुहोस् एकपटक। हालेलुया। एउटा खण्ड हेरौँ हामी। बाइबल भर्स आज थुप्रै छ, खास 1 घन्टा जति नै लाग्थ्यो मलाई समय चाहिँ, तर छोटो छोटो हामी हेर्दै जाउँ। दोस्रो इतिहास 16 अध्यायको 12देखि 13 पद। दोस्रो इतिहास 16 अध्यायको 12देखि 13 पद म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। तब आफ्नो राजकालको 41औं वर्षमा तिनी आफ्ना पितृहरूसित सुते। एकजना यहाँनिर आसा भन्ने राजा छन्, अनि उनको शरीरमा चाहिँ एउटा समस्या आयो, खुट्टा कुहिने रोग आयो। अनि उनले चाहिँ त्यो रोगको लागि परमेश्वरसँग प्रार्थना गरेनन्, प्रभु निको पार्नुहोस् भनेनन्, अथवा म के गरौँ भनेर परमेश्वरको त्यो अगुवाई खोजेनन्। उनले कसको सल्लाह मागे? तर वैद्यहरूको मात्र सल्लाह लिए, डाक्टरको मात्र सल्लाह लिए, परमेश्वरको इच्छा, योजना, अगुवाई केही पनि खोजेन। अनि अन्तिममा चाहिँ ती व्यक्ति पनि, राजा पनि पितृहरूसित सुते भनेर चाहिँ यसको मतलब उनी मरे। जब जब तपाईँले मेरो जीवनमा कुनै समस्या, रोग बिमार लाग्छ, डाक्टरले बाबु तपाईँले चाहिँ यो औषधि खानुहोस्, बिहान 6 बजे, 12 बजे, बेलुका 3 टाइम खानुहोस्, खाना अगाडि र पछाडि खानुहोस् भने पछाडि हामी कति धेरै होसियार हुन्छौँ। डाक्टरले यो औषधि टाइममा खाएन भनेदेखि त रोग निको हुँदैन भनेको छ। हामी डराई डराई डाक्टरले जे भन्छ त्यही गर्छौँ। तपाईँ फलोअप चेकअपमा आउनुहोस्, यो एपोइन्टमेन्टमा आउनुहोस् भने पछाडि हामी त्यो दिन जसरी भए नि जस्तो सुकै काम बिताएर पनि हामी डाक्टरकोमा पुग्छौँ। डाक्टर साहब म के गरौँ, लौ न मलाई चेकअप गरिदिनु पर्यो, म बाँच्छु कि मर्छु होला, मेरो यो रोग के होला, हैन? डाक्टरले भनेको कुरा हामी कति धेरै याद गर्छौँ। डाक्टर ठुलो कि परमेश्वर ठुलो भन्नुहोस् त?
परमेश्वर।
अलि भन्नु न ठुलो सरले, डाक्टर ठुलो कि परमेश्वर ठुलो? ए भन भन भाइ हो भन्नु पर्ला जस्तो छ। परमेश्वरलाई हामीले कहिलेकाहीँ डाक्टरभन्दा पनि तल्लो स्थानमा राखिदिन्छौँ। डाक्टरले भनेको कुरा चाहिँ हामी डराई डराई मान्छौँ, जबकि परमेश्वरले तिमीहरूले चाहिँ पाप नगर, पाप गर्यो भनेदेखि तिमीहरूको जीवनमा समस्या आउँछ, मर्छौ नै भन्नुभएको छ। तर पनि हामी त्यो डर लिँदैनौँ। त्यही कारणले गर्दा धेरै पटक हाम्रो जीवनमा पनि समस्याहरू आइराख्छ। अर्को खण्ड पनि हेरौँ हामी, उत्पत्ति 9 अध्यायको 24देखि 26 पद। यहाँनिर सदोम र गमोराको उत्पत्ति 19को, हजुर, त्यही नै होला, म पढ्नेछु। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। यो खण्ड हामीले सबैले सुनिसकेका छौँ। मैले जस्ट तपाईँलाई रिमेम्बर मात्र गराउन खोजेको, सदोम र गमोरा भन्ने सहरमा पनि यति धेरै पाप फैलिएको थियो कि विशेष गरी त्यहाँनिर चाहिँ समलिङ्गीका व्यभिचारका पापहरू, घमण्डका कुराहरू अनि देवी देवता पूजाआजाको पापहरू धेरै नै फैलिएको थियो। अनि परमेश्वरको विरुद्धमा धेरैभन्दा धेरै पाप फैलिएको कारणले गर्दा परमेश्वरले त्यो सहरलाई चाहिँ नाश गर्ने विचार गर्नुभयो। योभन्दा अगाडि खण्डहरूमा हेर्ने भनेदेखि त्यो सहरमा 10जना मात्र मानिसहरू धर्मी भेटिए भने पनि म त्यो सहरलाई बचाउने छु भनेर प्रभुले भन्नुभएको छ। परमेश्वरले खोज्नुभयो धर्मीजन, तर 10जना पनि भेटिएनन्। अनि परमेश्वरले त्यो सदोम र गमोरा सहरलाई आकाशबाट आगो र गन्धक वर्षाएर सबैजनालाई मारिदिनु भयो। अनि एकजना लोतको पत्नीलाई थियो, तिमी चाहिँ भाग, तर पछाडि फर्केर नहेर भन्नुभएको थियो। उनले चाहिँ त्यो सहरलाई के भयो होला भनेर यसो हेर्दा त हेरेको हेरे नुनको खम्बा भइन्। बुझ्दै हुनुहुन्छ? लोतको पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। परमेश्वरले के भन्नुभएको थियो? तिमी भाग, पछाडि फर्केर नहेर। तर उनी चाहिँ के भयो होला भनेर हेर्दा यता हेरेको हेरे भने सधैँलाई हेर्नु पर्यो, नुनको थाम भइन्। अनि परमेश्वरले मार्नु भएको होइन डाइरेक्ट, हाम्रै गल्तीको कारणले गर्दा, बुझ्दै हुनुहुन्छ? हाम्रै पापको कारणले गर्दा हामी आफ्नो जीवनमा बारम्बार हामी समस्या ल्याउँछौँ। अर्को खण्ड पनि हेरौँ हामी, दोस्रो कलस्सी 2 अध्यायको 21 पद छ। यहाँनिर चाहिँ नसामत, नचाख, नछो भन्नुभएको छ। नसमात, नचाख, नछो। पापलाई चाख्ने होइन। यो पाप गर्दा कस्तो हुन्छ हैन, एक दुई पटक जाँड रक्सी खाँदा यसको टेस्ट कस्तो हुन्छ, अनुभव त हो, अनुभव लिनु पर्यो भनेर पापलाई अनुभवको रूपमा कहिले पनि लिने कोसिस नगर्नुहोस्। पापलाई चाख्ने होइन, छुने होइन, कस्तो हुँदो रहेछ भनेर टेस्ट गर्ने होइन। त्यसले त छोयो कि आगो हो, त्यो पोल्छ, नाश गर्छ। अनि परमेश्वरले सुरुमै भन्नुभएको छ, नचाख, नछो, नसमात। पापसँग जिस्किने होइन। मैनबत्ती आगोको नजिक गए पछाडि मैनबत्ती म त ए ब्रान्डेड मैनबत्ती म पग्लिन्न नि भनेर बसेर काम छैन। आगोको नजिक जानु भनेको मैनबत्ती पग्लिन सुरु गर्नु हो। पापसँग जब हामी जिस्किन्छौँ, हल्का लिइदिन्छौँ, अनि हाम्रो जीवनलाई पापले नष्ट पार्छ। दोस्रो सामुएल 24:15 पदमा यहाँ के लेखा छ? यसै कारण बिहानदेखि तोकेको समयसम्म इजरायलभरि परमप्रभुले रूढी पठाइदिनु भयो र दानदेखि बेर्सेबासम्म 70,000 मानिसहरू मरे। एउटा खण्ड तपाईँले याद गर्नुभएको छ कि छैन? दाउदले जब जनगणना लिएका थिए, मसँग कति धेरै सेनाहरू छन्, म चाहिँ परमेश्वरको शक्ति अब मलाई चाहिएन, मेरो सेनाहरू लडाकुहरू कतिजना छन् भनेर आफैमाथि भरोसा राखेको कारणले गर्दा दाउदले यहाँनिर एउटा पाप गरेका छन्, जनगणना लिने। त्यो चाहिँ घमण्डको पाप हो। परमेश्वरमाथि भरोसा नराखिकन आफ्ना सेनाहरूमाथि भरोसा राखेको पाप गरेको कारणले गर्दा इजरायली जातिमा परमेश्वरले एउटा यस्तो विपत्ति पठाउनुहुन्छ, त्यो विपत्तिले चाहिँ एकै दिनमा 70,000 मानिसहरू इजरायलमा मर्छन्। इजरायल देशको राजाले पाप गरेको कारण, दाउद राजाले परमेश्वरमाथि भरोसा नराखेको कारण 70,000 मानिसहरू एकै दिनमा मर्छन्। परमेश्वरले चाहेर मार्नु भएको होइन, पाप गरेको कारण गर्दा, पापको कारण त्यो दण्ड आएको। धेरै पटक हामी भन्छौँ परमेश्वरले किन यस्तो गर्नुभयो, परमेश्वरले किन यस्तो सुन्नु भएन प्रार्थना। त्यसको पछाडि केही कारणहरू हुनसक्छ। अनि तपाईँहरू कहिले पनि मिसअन्डरस्ट्यान्डिङ पनि नहुनु। सबै समस्या चाहिँ पापकै कारणले मात्र पनि आउँदैन। हामी संसारमा भएको कारणले गर्दा कहिलेकाहीँ नेचुरल कुराहरू पनि हुन्छ, बुझ्दै हुनुहुन्छ? तर कतिपय हामीले यो मलाई आएको समस्या मेरो पापको कारणले आएको हो या यो संसारमा हुँदाखेरि यस्तै सिस्टमहरू नमिलेर आएको हो, पत्ता लगाउन जान्नुपर्छ। पापको कारणले गर्दा आएको छ भने तपाईँले पत्ता लगाउनुहुन्छ, किन भन्दा तपाईँले के गर्नुहुन्छ, के सोच्नुहुन्छ, के बोल्नुहुन्छ तपाईँलाई त पक्का थाहा हुन्छ, होइन र? मैले पाप गरिरहेको छु कि छैन भन्ने कुरा यदि मैले आफैले आफैलाई जाँचेँ भनेदेखि मलाई थाहा हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। अनि परमेश्वरले नै त्यो देखाइदिनुहुन्छ। हो, कुनै म पाप गर्दैछु भनेदेखि र मेरो जीवनमा कुनै समस्या आइरहेको छ भनेदेखि पापबाट चाहिँ फर्किनुपर्छ। हामी अर्को खण्डलाई पनि हेर्नेछौँ, प्रेरित 5 अध्यायको 5 र 10 पद। यहाँनिर चाहिँ सफिरा, हननिया र सफिरा भन्ने छन्। भेटी आफ्नो जग्गा बेचेर उनीहरूले मण्डलीमा भेटी लिएर आउँछन्। तर त्यो भेटी चाहिँ कसरी लिएर आउँछन् भन्दाखेरि केही पैसा आफैले घरमा राख्छन्, केही पैसा चाहिँ मण्डलीमा लिएर आउँछन्। अनि पत्रुसले सोध्छन्, तिमीले जग्गा बेचेको पैसा यति नै हो? हननिया बुढोले चाहिँ, होइन, बुढा लोग्ने मान्छेले चाहिँ के भन्छन्, अँ यति नै हो, हामीले जति बेच्यौँ त्यो सबै पैसा ल्याइदियौँ भन्दा भन्दै त्यो हननिया चाहिँ भक्लकै लडेर मर्छन्। किन मरेको भन्दा झुटो बोले परमेश्वरको उपस्थितिमा। अनि फेरि उनको बुढी आउँछिन् सफिरा, तिम्रो बुढाले यस्तो यस्तो भयो, यो जग्गा बेचेर कति यति नै हो त पैसा भन्दाखेरि बुढीहरूले पनि त्यही झुटो बोल्छन्। सायद घरमै बुढाबुढीको कुरा भएको हुनसक्छ, हामी यति राखौँ, चर्चमा यति दिउँ, अनि चर्चमा चाहिँ के भनौँ त, सबै बेचेर लिएर आयौँ। चर्चमा पनि नाम कमाइयो होइन, घरमा पनि आफ्नो पैसा ब्यालेन्स भयो। त्यो सोचेर झुटो बोल्न साथ बुढाबुढी नै पत्रुसकै अगाडि, मण्डलीकै अगाडि भक्लक्क ढलेर मर्छन्। यो समयमा परमेश्वरको उपस्थिति यति धेरै हाई थियो नि, त्यहाँनिर कुनै पाप परमेश्वरले टिकाउनै चाहनु भएन, किनकि मण्डलीको सुरुवातको अवस्था थियो। मण्डलीमा यदि पापहरू बढ्दै आयो र समस्या आएन भनेदेखि पाप त हाबी भइदिन्छ। अनि परमेश्वरको उपस्थितिले यति धेरै पवित्र बनाउनु भयो कि त्यहाँनिर एउटा मात्र झुटो कुरा बोल्दा पनि तुरुन्तै मान्छे चाहिँ मर्ने भयो। आज हामी त अनुग्रहको समयमा छौँ। एउटा झुटो बोल्दाखेरि भक्लकै लडेर मर्ने भनेदेखि हामी कतिजना सायद मरिसक्थ्यौँ। एउटा झुटो बोल्यो कि भक्लकै। तर अहिले हामी परमेश्वरलाई हामीलाई थुप्रै प्रकारले अनुग्रहको समयमा राख्नुभएको छ। हामीले गल्ती गरिराख्दा नि परमेश्वरले फर्की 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 भनेर पश्चाताप गर्न लगाइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। जो व्यक्ति अटेरी भइरहेको छ त्यो व्यक्ति मात्र हो नाश हुने। यदि कोही फर्किन्छ भनेदेखि फर्किने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले जहिले पनि स्वीकार गर्नुहुन्छ। अर्को एउटा खण्ड छ यूहन्ना 5 अध्यायको 14 पद। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। यहाँनिर एउटा पक्षघाती भएको रोगी चाहिँ कस्तो छ भन्दाखेरि 38 वर्षदेखि पक्षघाती भएर बसेको हुन्छ। कति वर्ष? 38 वर्षसम्म पक्षघाती भएर। अनि येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि केही समय पछाडि मन्दिरमा भेट्नुहुन्छ त्यही पक्षघातीलाई। निको भए पछाडि परमेश्वरले के भन्नुभयो? हेर तिमी निको भएका छौ। किनभने येशूले नै निको पार्नुभएको हो। फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। त्यो पक्षघाती भएको बिमारी चाहिँ पापको कारणले गर्दाखेरि त्यो पक्षघाती भएको थियो। अनि परमेश्वरले त्यसको पापलाई क्षमा गर्नुभयो र फेरि के भन्नुभयो? फेरि पाप नगर। यदि तिमीले फेरि पाप गर्छौ भनेदेखि तिम्रो त्यो पहिलाको कन्डिसनभन्दा पनि ठुलो आपत्ति आइलाग्नेछ। पहिले उसले ठुलो आपत्ति भोगेको छ, 38 वर्षसम्म प्यारालाइसिस भएर बसेको छ। तर फेरि पाप गर्यो भनेदेखि के हुने रहेछ?
त्योभन्दा पनि ठुलो समस्या आउने रहेछ। अनि प्रभुले चेतावनी दिनुभयो, जति पनि प्रभुले निको पार्नुभएको छ बिमारीहरूलाई, प्रभुले लास्टमा एउटा भन्नुभएको छ, छोरा छोरी तिमी अब पाप नगर, तिमी अब पाप नगर। प्रभुले सबैलाई निको पार्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, क्षमा दिनुहुन्छ, तर परमेश्वरको एउटै चाहना चाहिँ अब हामीहरू फर्किनुपर्छ। आमेन।
आमेन।
अब हामी फर्किनुपर्छ भन्ने चाहना परमेश्वरको छ। इजरायल जातिहरूको घटना त हामी थुप्रै सुनेका छौँ बाइबलमा। 40 वर्षसम्म इजरायली जातिहरूको त्यो यात्रामा 6 लाखभन्दा बढी मानिसहरू, पुरुषको सङ्ख्या मात्र, त्योभन्दा थुप्रै मानिसहरू छ। परमेश्वरमाथि बारम्बार अविश्वास र गनगन गरेकै कारणले गर्दा, गनगन र अविश्वास गरेको कारणले गर्दा ती लाखौँ इजरायलीहरू चाहिँ कनान देशमा पुग्नै पाएनन्। सबैलाई परमेश्वरले मिश्र देशबाट छुटाएर कनान देशमा लान्छु भन्नुभयो, तर त्यो यात्रामा यति धेरै पाप गरे उनीहरूले। हरेक दिन परमेश्वरको आश्चर्यकर्म आफ्नै आँखाले देखेका छन् र पनि हरेक दिन शङ्का गरेको कारण, अविश्वास गरेको कारण परमेश्वरले इजरायलहरूलाई त्यही 40 वर्ष घुमाई घुमाई सबै मानिसहरू चाहिँ मरुभूमिमा नै मरेका छन्। लाखौँ मानिसहरू निस्केकोबाट, त्यो पुस्ताबाट दुईजना मानिसहरू मात्र कनान देशमा पुग्न सकेका छन्। उनका नयाँ पुस्ता त पुगेको छ, नयाँ व्यक्तिहरू, तर जो व्यक्ति कनान देशबाट, मिश्र देशबाट निस्के ती व्यक्तिहरू चाहिँ, इजरायलीहरू चाहिँ मरुभूमिमै मर्नु पर्यो। कारण एउटै छ, परमेश्वर विरुद्ध बोलेको कारणले गर्दा, परमेश्वरको इच्छालाई पालन नगरेको कारणले गर्दा 40 वर्षसम्म मरुभूमिमा चाहिँ घुम्न परेको छ। अर्को खण्ड हेरौँ हामी। मैले व्याख्या गरेको छैन, बस विशेष गरी यो खण्डहरू एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा आज म खण्ड मात्र पढ्नेछु। यशायाह 59 को 1 देखि 2 पद, यशायाह 59 अध्यायको 1 देखि 2 पद तपाईँले स्लाइडमा हेर्नुहोला। यसरी लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूका कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त कति राम्रो खण्ड छ। परमेश्वरको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। परमेश्वरको कान तपाईँ र मेरो प्रार्थना सुन्नै नसक्ने गरी बाक्लो भएको छैन। किन सुन्नु भएन परमेश्वरले हाम्रो प्रार्थना? किन परमेश्वरले बचाउनु भएन? किन उहाँले आफ्नो हात, हामी जब जब दुःख कष्टमा हुन्छौँ, समस्यामा हुन्छौँ, किन उहाँले आफ्नो हातले हामीलाई उठाउनु भएन? हाम्रो मनमा विचार त्यो आउँछ। धेरै पटक प्रार्थना गर्दा हो किन किन भन्छौँ हामी प्रभुसँग, तर यसको कारण के छ? तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन्। परमेश्वरले अलग गरेको होइन हामीहरूलाई, हाम्रो अधर्मले चाहिँ अलग गरेको। अनि तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ। पापले चाहिँ परमेश्वर र हामी बिचको त्यो एउटा ब्लक खडा गरिदिन्छ। अनि एउटा कुरा जहिले नि याद गर्नुहोस्, परमेश्वरले कहिले पनि आफैले हामीहरू दुःख कष्टमा परेको, समस्यामा परेको, बिमारमा परेको कहिले पनि चाहनुहुन्न। यदि चाहनुहुन्थ्यो त परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट यो संसारमा पठाउनु नै हुन्न थियो। कलवरीको क्रुसमा आफ्नै पुत्रलाई प्राण दिनलाई, बलि हुनलाई परमेश्वरले किन पठाउनुहुन्थ्यो र? उहाँले त तपाईँ र मलाई आफ्नो पुत्रलाई भन्दा पनि बढी माया गर्नुभएको छ। आमेन। पाप गर्नु भनेको चाहिँ शैतानलाई हाम्रो जीवनमा समस्याहरू ल्याउनको लागि त्यो ढोका खोलिदिनु हो। शैतान कहाँ झम्टिन पाउला भनेर सिंह झैँ खोजिरहेको हुन्छ हामीहरूलाई, बुझ्दै हुनुहुन्छ? जब हामी पाप गर्छौँ त्यो एउटा सुरक्षा, त्यो एउटा ढोका चाहिँ खुल्ने काम गर्छ। घरमा सुत्दाखेरि झ्याल र ढोका खोलिदिनु भनेको, खोलेर सुत्नु भनेको चोरलाई सजिलो बनाएको हो कि होइन? हो। झ्याल र ढोका खोल्नु भनेको चोर चाहिँ सजिलै घरभित्र छिरेर चोर्न सक्नु हो। अनि तपाईँले मेरो जीवनमा परमेश्वरको सुरक्षा पनि छ, अनुग्रह पनि छ, उहाँको चङ्गाइ पनि छ, तर किन काम गर्दैन, केले काम गर्दैन भन्दाखेरि हामीले त्यो ढोका खोलिदियौँ।
शैतानलाई आउने मौका दियौँ। पापले चाहिँ त्यो अब सबै सुरक्षाहरू चाहिँ हाम्रो आत्मिकी जीवनमा चाहिँ हटाउँदै जान्छ, कमजोर बनाउँदै जान्छ हामीहरूलाई। अनि सबै कुराहरू हामी आफै नै जिम्मेवार हुनेछौँ भन्ने कुरा यो खण्डले पनि हामीलाई बुझाउँछ। अर्को एउटा खण्ड हेरौँ, मिका 6 अध्यायको 12 देखि 15 पद। मिका 6 अध्यायको 12 देखि 15 पद। यहाँनिर पनि एकदमै कडा खालको छ है। ढिला आयो कडा आयो नभन्नुहोस्, यो परमेश्वरको वचन हो, कहिलेकाहीँ कडा नै छ। त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन्, त्यसका मानिसहरू झुट बोल्छन् र तिनीहरूका जिब्राहरूले छलका कुरा बोल्छन्। यसकारण मैले तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु, तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु। तँ खान त खान्छस् तर अघाउँदैनस् र तेरो पेट अझै भोकै रहनेछ। तैँले सञ्चय त गर्छस् तर जोगाउँदैनस्, किनभने जे जोगाउँछस् त्यो त म तरवारलाई दिइहाल्नेछु। तैँले रोप्न त रोप्छस् तर कटनी गर्ने छैनस्। तैँले जैतुनको तेल निकाल्न त निकाल्छस् तर आफ्नो जिउमा लगाउन पाउने छैनस्। दाख पेल्न त पेल्छस् तर दाखमध्ये पिउन पाउने छैनस्। हेर्नुहोस् त, यो परमेश्वरको एउटा चेतावनी हो। पापको कारणले गर्दा हामीहरू सफल हुन चाहन्छौँ, आशिषित हुन चाहन्छौँ, प्रशस्त जीवन जिउन चाहन्छौँ, स्वस्थ जीवन जिउन चाहन्छौँ, तर पापले नै हामीलाई खसालेको छ, खसालेको छ, खसालेको छ नै गर्छ। खाना त खान्छौँ तर अगाउँदैनौँ भन्नुको के हो? हामी काम त गर्छौँ धनी हुनको लागि, सफल व्यक्ति हुनको लागि, आशिषमय व्यक्ति हुनको लागि काम गर्छौँ, तर कहिले पनि कहिले हामीलाई आशिषै आउँदैन। दुध त दोको छ दोको छ, तर भाँडो चाहिँ डोको थापेको छ, कहिले पनि भरिँदैन। ए पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, शरीरलाई राम्रो हुन्छ, पोजिटिभ सोच्या सोचेछ, मान्छेलाई एचआइभी पोजिटिभ भएछ, पाप गर्न छोडेको छैन। धेरै पटक तपाईँ मेरो जीवनमा पापले गर्दा थुप्रै प्रकारको समस्या, असफलताहरू आउँछ। हामीले लजिक लगाउने होइन यो कुरामा, के कारणले गर्दा यसलाई त आत्मिक आँखाले हेर्नुहोस्। आत्मिक कुरा हामीहरू आत्मिक जीवनमा भएको कारणले गर्दा धेरैवटा कुरालाई हामीले लोजिक लगायौँ भनेदेखि मिल्दैन, आत्मिक आँखाले हेर्नुपर्छ। अर्को खण्ड पनि हेरौँ, रोमी 8 अध्यायको 8 पद के लेखेको छ यहाँनिर? पढ्नुभयो? ठुलो स्वरमा पढ्दैन त एकजनाले।
पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्।
पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। परमेश्वरलाई प्रसन्न नपारिकन हाम्रो जीवनमा आशिष पनि आउँदैन। तपाईँको बोसलाई तपाईँले खुसी पार्नुभयो भनेदेखि पो तपाईँको स्यालेरी बढ्छ, तपाईँको प्रमोसन हुन्छ, तपाईँको ड्युटी राम्रो ठाउँमा पर्छ। तर तपाईँको बोस नै तपाईँसँग खुसी छैन भनेदेखि तपाईँलाई त उसले घुमाए घुमाए कहाँ कहाँ गाह्रो हुन्छ, कहाँ बाहिरको काम हुन्छ, त्यस्तै ठाउँमा पारिदिन्छ। बोसलाई खुसी पार्नलाई बोसले भनेअनुसारको काम गर्नुपर्छ। अनि परमेश्वरलाई प्रसन्न पार्नको लागि उहाँप्रति निर्धक्क रूपमा 100% विश्वास गर्नुपर्छ। आमेन। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भनेको छ। अनि जब जब परमेश्वरमाथि हामी आशा राख्छौँ, भरोसा राख्छौँ, विश्वास गर्छौँ, उहाँको इच्छाहरू हामी पालना गर्छौँ, तब हाम्रो जीवनमा चाहिँ परमेश्वरले काम गर्न थाल्नुहुन्छ। नेक्स्ट पद, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू थोरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुन्छ। यो क्रिस्चियन जीवनको यात्रा छ। यहाँनिर फराकिलो बाटोमा हिँड्न कसलाई मजा आउँदैन? जाँड खाँदै हिँडे नि भयो, लड्दै हिँड्दै नि भयो, साथीहरूसँग गफ गर्दै हिँडे नि भयो, तर त्यसले चाहिँ कहाँ पुर्याउँछ? विनाशमा पुर्याउँछ। साँघुरो बाटो हिँड्न गाह्रो हुन्छ, ठेस लाग्न सक्छ, अँध्यारो हुन सक्छ, तर त्यसको गन्तव्य चाहिँ अनन्त जीवनमा छ। आमेन। अनन्त जीवनमा छ। सुरुमा हामीले हेर्ने हो भनेदेखि फराकिलो बाटोमा हिँड्नेहरूलाई हामीहरू बुद्धिमानी सम्झिन्छौँ। फराकिलो बाटो छोडी छोडी को होइन साँघुरो बाटोमा हिँड्छ, तर।
तर गन्तव्यलाई हेर्नुपर्छ। यो बाटोले कहाँ पुर्याउँछ, गन्तव्यलाई हेर्नुपर्छ। जसले गन्तव्यलाई हेरेको छ त्यसले क्रिस्चियन जीवनमा यो खान हुँदैन, त्यो गर्न हुँदैन भनेर कतिवटा बाइबल अनुसार नियमहरू भए तापनि त्यो व्यक्ति चाहिँ आनन्दित हुन्छ। किन भन्दा त्यो व्यक्तिलाई गन्तव्य थाहा छ। आमेन। समय सकिएको कारणले गर्दा हामी परमेश्वरको वचनलाई हामी यति नै गरौँ। केही समयपछि हामी हेर्नेछौँ। एकछिन हामी छोटो प्रार्थना गरौँ। जुन वचन तपाईँले आज परमेश्वरबाट सुन्नुभएको छ, विशेष गरी वचनले जहिले पनि हामीलाई सच्याउँछ अनि वचन हाम्रो आत्मिक जीवनमा सुधार ल्याउनको लागि परमेश्वर विभिन्न माध्यमद्वारा बोल्नु भएको छ। आजको वचनले प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले हामीलाई सच्याउँदै हुनुहुन्छ। हामीहरू कुन पापमा छौँ अथवा हामीहरूको आत्मिक जीवनमा हामीहरू केही परमेश्वरको इच्छा विरुद्धका केही कुराहरू हाम्रो जीवनमा छ भनेदेखि परमेश्वरले आजको यो वचनद्वारा हामीलाई फर्कनको लागि उहाँले चेतावनी दिँदै हुनुहुन्छ। ती पापहरूबाट हामीलाई फर्कनको लागि परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। किनकि परमेश्वर हामीहरू नाश भएको देख्न चाहनुहुन्न, हाम्रो जीवनमा समस्याहरू आएको परमेश्वर देख्न चाहनुहुन्न। जहिले पनि परमेश्वरले हामीलाई प्रशस्तताको जीवन दिनलाई हामीलाई चुन्नु भएको छ। आज तपाईँ यदि कुनै समस्यामा हुनुहुन्छ, कुनै ठुलो प्रकारको एउटा प्रभुले मेरो प्रार्थनाले सुन्नु भएन भन्ने खालको कतिवटा प्रार्थनाको उत्तरहरू आइरहेको छैन भनेदेखि यो समय आफैले आफैलाई जाँच्ने समय हो। कतै मेरै कारणले गर्दा त मेरो जीवनमा यी समस्याहरू आइरहेका छन् कि, कतै मैले प्रभुको इच्छा योजनाहरू बुझ्न सकिरहेको छैन कि, हामी आफैले आफैलाई जाँच्ने समय आएको छ। अनि प्रभु चाहनुहुन्छ जसले आफ्ना पापहरू स्वीकार गर्छ त्यसका पापहरूलाई परमेश्वरले तुरुन्तै क्षमा गर्नुहुन्छ अनि उहाँले कहिले पनि ती पापहरूलाई सम्झनु हुने छैन। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बिचमा तपाईँ बोल्नुभएको लागि धन्यवाद छ। हामीलाई प्रभु फर्कनको लागि, हामीलाई पश्चाताप गर्नको लागि आज विभिन्न उदाहरणद्वारा हाम्रो बिचमा बोल्नुभएको लागि धन्यवाद छ। प्रभु हामी फर्कन चाहन्छौँ, हामी तपाईँको आवाज सुन्छौँ, हामी तपाईँको इच्छा अनुसार चल्न चाहन्छौँ। पवित्र आत्मा मण्डली परिवारलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद चढाउँदै अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन।